दर्शकबिन, एमाले र कांग्रेसको छत्र छायामा परेका प्रचण्ड अहिले जेनजी आन्दोलनले कांग्रेस र एमालेलाई लखेटेपछि पुनः उदाएका छन्। अहिले प्रचण्डले देशव्यापी रूपमा एउटा छुट्टै खालको अभियान चलाएका छन्। त्यो अभियान हो पार्टी एकीकरण पछिको कार्यकर्ता भेटघाट र मेलमिलाप कार्यक्रम। विभिन्न 10 पार्टीहरूको एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टी बनेको प्रचण्ड पार्टीले अहिले विभिन्न ठाउँमा कार्यकर्ता भेटघाट तथा मेलमिलाप कार्यक्रम राखिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नेहरूको संख्या दिन दिनानु बढ्दो देखिन्छ। अब फागुन 21 गते हुने निर्वाचनमा प्रचण्ड पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टीले अन्य पार्टीहरूलाई उछिन्ने देखिन्छ, किनकि एमालेलाई अब भोट दिनेवाला छैनन्, कांग्रेसलाई पनि भोट दिनेवाला छैनन्। भनेपछि भोट कसलाई त? रासोपालाई हो भने पनि रासोपा देशव्यापी रूपमा छैन, त्यो सबै जिल्ला कुना कन्दरामा अझै रासोपा पुगेको छैन। र खगेन्द्र सुनारहरूका पार्टी भनौँ भने खगेन्द्र सुनार जो उनलाई दलितले मात्र सपोर्ट गर्ने देखिन्छ भने माओवादी भनेको यस्तो पार्टी हो, दलित न मुस्लिम न हिन्दू कुनै पनि धर्म कुनै पनि वर्गलाई समेटेर अगाडि बढाइरहेको र युद्धकालदेखि अहिलेसम्म पिछडिएका वर्ग र विभिन्न जात जाति धर्मलाई एक ठाउँमा मिलाएर राख्न सक्ने पार्टी नै माओवादी पार्टी अथवा अहिलेको नेपाल कम्युनिस्ट पार्टी भनौँ अथवा प्रचण्डले नेतृत्व गरिरहेको पार्टी हो। त्यसैले दलितहरू खगेन्द्र सुनारको पार्टीमा जान आवश्यक छैन र मुस्लिमहरू पनि अन्य कुनै पार्टीमा जान आवश्यक छैन र हिन्दूहरू पनि राप्रपा अथवा अन्य कुनै पार्टीमा जान आवश्यक छैन। सबै किसिमका वर्ग, जात जाति, धर्महरू एक ठाउँमा रहन सक्ने, मिलाएर राख्न सक्ने त्यो क्षमता, त्यो खुबी भएका प्रचण्ड नै हुन्। अबको देश विकास र देशमा सबै जनताले न्याय पाउन सक्छन् भने प्रचण्डको नेतृत्वमा मात्र पाउन सक्छन्। यदि साँच्चीकै बुझ्ने हो भने अहिलेको यो व्यवस्था नै र तपाईँ हामी यसरी बोल्न सक्ने अवस्था नै, त्यो वातावरण सिर्जना गर्ने भनेकै प्रचण्ड हुन् अथवा नेपाल कम्युनिस्ट पार्टी हो। त्यसैले अब यो व्यवस्थालाई कसरी चलाउने एकपटक हेरौँ न हामी सबैले। हामीले अहिलेसम्म हेरेकै छैनौँ प्रचण्डले जो राज गरेको। पहिलोपटक 2064 जुन निर्वाचनमा जिताए त्यतिखेर पनि एक सिटले गर्दा एकलौटी सरकार हुन सकेन र जुन ब्युरोक्रेसी छ जो पहिलादेखि 2007 सालदेखि नै अहिलेसम्म जरा गाडेर रहेका पार्टीका कार्यकर्ताहरू, कर्मचारीहरू, उनीहरूले प्रचण्डलाई मान्ने कुरा पनि थिएन। त्यसै कारणले गर्दा प्रचण्ड फेरि जनता माझमा आएका थिए र त्यसपछि भने नेपालमा जो यो व्यवस्थालाई विरोध गर्नेवाला थिए ती पनि यो व्यवस्थाको प्रमुख भएर सरकार चलाइरहे, देश चलाइरहे, तर देशलाई विभिन्न यो या त्यो ढङ्गले गिराइरहे र जनतामा भ्रम छर्दै गए र जनताले यो व्यवस्थादेखि पनि दिक्क मान्न थाले, यो कानुनसँग, यो संविधानसँग पनि दिक्क मान्न थाले, यो सङ्घीयतासँग पनि दिक्क मान्न थाले। किनकि जो यो व्यवस्थाको विरोधी थिए ती व्यक्तिहरूले यो व्यवस्था चलाइरहेका थिए र त्यो व्यवस्थालाई सक्षम तरिकाले चलाउन सकेका थिएनन्। केवल उनीहरूको पुरानो सोच र उनीहरूका कार्यकर्ताहरूले गर्दा मात्र उनीहरूले चुनाव जित्दै आएका छन्। अब भने प्रचण्डलाई एकपटक यो फागुन 21 चाहिँ प्रचण्डलाई दिनुपर्ने अवस्था देखिन्छ। एकपटक यो व्यवस्था प्रचण्डले ल्याएका हुनाले यो व्यवस्था प्रचण्डले चलाएको पनि हेरौँ न हामीले, कम्तीमा कम्तीमा होइन 2-4 वर्ष त हेरौँ। त्यो मेरो आफ्नो विचार हो, तर तपाईँ हामीले सबैले सोच्ने बेला पनि यही हो। अहिले हेर्नुहोस् त प्रचण्डको माहौल कस्तो बन्दैछ, जेनजी आन्दोलन पछिको माहौल हेर्नुहोस्। अहिले मैले ब्याकग्राउन्डमा देखाइरहेको दृश्य हो धादिङ जिल्ला रोराङ गाउँपालिका अथवा यो गाउँपालिकाले कार्य सम्पादनमा अवार्ड समेत जितेको थियो। अहिले त्यहाँ एउटा निर्माण भएको भवनको उद्घाटन गर्न गएका प्रचण्डको त्यहाँ माहौल, यो भिडियो तपाईँहरूले आफै हेर्नुहोस्। प्रचण्ड जहाँ पुगेका छन् त्यहाँ यस्तै खालको माहौल देखिएको छ। भनेपछि जनता अब फेरि एकपटक जो जेनजीहरूका कुरा गरौँ न, जेनजीहरूका हरेक मागहरू प्रचण्डले आजभन्दा 25 वर्ष अगाडि राखिसकेका मागहरू हुन्। आजभन्दा 25 वर्ष अगाडिका प्रचण्डका एजेन्डाहरू अहिले जेनजीले पनि बोकेका छन्। त्यसैले यो मान्न सकिन्छ कि प्रचण्ड कहिले गलत थिएनन्, उनलाई गलत बनाउने एउटा वातावरण माहौल सिर्जना भइरहेको मात्र हो। मलाई यस्तै लागेको छ। अहिले फेरि जुर्मुराएको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी नै मलाई लाग्छ यो फागुन 21 गतेबाट सबैभन्दा देशको ठुलो पार्टी हुन सक्ने अनुमान गर्न सकिन्छ, यो प्रष्ट देखिन्छ। धन्यवाद।